गरे पनि देशले खोजेको, जनताले रोजेको आजको परिवर्तनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबिलामिछानेले सम्बोधन गर्दै सुदूरपश्चिम प्रदेश जिल्लामा प्रदेशका सबै जिल्ला, पालिका र गाउँबस्तीबाट सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ।
रबिलामिछाने राष्टिय स्वतन्त्र पार्टीका सभापति महोदय यहाँ पाल्नु हुँदैछ। यो चाहिँ कार्यक्रम हल।
परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएको आन्दोलन, सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै धन्यवाद छ सबैलाई। हाम्रो आसनमा बसिदिन हार्दिक अनुरोध गर्दछु।
जोगी मान्छे दयालु, उनलाई लाग्यो यिनीहरूको चाहिँ बचाउ गर्नुपर्छ। अब बचाउ गर्नु त कसरी गर्ने? उनी बसेछन् त्यही र चरालाई तालिम दिएछ। के तालिम दिएछ? सिकारी आएगा, जाल बिछाएगा, उसमें दाना डालेगा, फस्ना नहीं। एक महिना तिनी त्यहाँ कुटिया बनाएर बसेर सारा सिकाएछ। सब चराहरू के भन्न थालेछ? सिकारी आएगा, जाल बिछाएगा, उसमें दाना डालेगा, फस्ना नहीं। अब ढुक्क भए स्वामीजी त। अब चराहरू सुरक्षित भने गन्तव्यतिर लागे। अब गन्तव्यतिर लागिसकेपछि सिकारी आएछ, देखेन जोगीले। अनि आएर अलि अगाडि बढेको थियो, चराले प्याट पारेर के भन्छ, सिकारी आएगा, जाल बिछाएगा, उसमें दाना डालेगा, फस्ना नहीं। झसङ्ग भएछ, सोचेछ अब त मेरो खेल त खतम भइहाल्यो। अब खेल खतम भइहाल्यो, देखा जाएगा एकचोटि हानौँ न त। जाल बिछाएछ, त्यसमा दाना पनि हालेछ। हरेक चराले के भन्यो थाहा छ तपाईँलाई? सिकारी आएगा, जाल बिछाएगा, उसमें दाना डालेगा भन्दै भन्दै अगाडि बढ्दै बढ्दै गएर चोप टोप गरेर त्यो टिप्न थालेछ। सिकारीले स्याट तानेर पोको पारेछ, त्यो सिकार मारे, चरा मारे। मैले यो सन्दर्भ भन्न खोजेको के हो भने, यो सन्दर्भमा हामीले तपाईँको जोस, तपाईँको आक्रोश, तपाईँको आशा, यसलाई यदि मतपेटिकामा झार्न सक्नु भएन भने त्यो सिकारीले गरेको एक महिनाको मेहनत जस्तै हुन्छ। त्यसकारणले परिवर्तन चाहने हो भने पहिले आफू परिवर्तित हुनुपर्छ। तुम बदलो जग बदलेगा भनेर स्वामी जय गुरुदेवले भनेका छन् के। हामी चाहन्छौँ नेता बदलियोस्। अरे तपाईँ त बदलिनुहोस् पहिले, तपाईँ नबदलिने नेता कसरी बदलिन्छ? कुनै हालतमा बदलिँदैन। त्यसकारण हाम्रो समस्या भनेको कहाँ हो भने हामी चाहिँ नि दलका चाहिँ नि हामी कस्ता भने सेवक भनौँ के। र मालिकलाई के लागिरहेछ भनेपछि मैले जे उठाए पनि, जलाइदिए पनि, जे गरे पनि हुन्छ। अनि उसले किन गर्दैन?
आभारी छु। र यो धनगढीको जनताले चाहिँ नि नेपाललाई सिकायो, के सिकायो भने जनता भएर बस, स्वतन्त्र नागरिक भएर बस भन्ने कुरो सिकाएको छ। त्यसकारणले यो अभियानलाई यो देशव्यापी रूपमा हामी जबसम्म फैलाउन सक्दैनौँ तबसम्म यो देशमा परिवर्तन हुँदैन। त्यसकारण मलाई युवा चाहिँ नभनिदिनु होला, युवा भनेको 40 वर्षभित्रको हो। युवाहरूको भविष्य हामी किन लडेको त? म व्यवसायिक क्षेत्रको मान्छे, म राजनीतिक क्षेत्रमा किन आएँ भन्दाखेरि जहिले पनि हामीले एउटा कुरा के दिमागमा राख्यौँ भने राजनीति भनेको गन्दा खेल हो, योमा राम्रो मान्छे जानु, अरे अच्छे आदमी भेजोगे नहीं तो देश कैसे अच्छा आदमी जाए। त्यस कारणले के छ भने अब हामीले गर्नुपर्ने के हो भने हिलो सफा गर्न हिलोमै छिर्नुपर्छ भनेर मात्रै हुँदैन रहेछ। यो मेरो देश हो, मेरो ठाउँ हो, कसले बनाउँछ, कसरी बनाउँदैन। अहिले चाहिँ नि एकजना बहिनीले भन्नुभयो कि हामीलाई सिङ्गापुर चाहिन्छ। वास्तवमा सिङ्गापुर चाहिएको नेपालै चाहिन्छ। सही कुरा। नेपाली जनताले सिङ्गापुर भनेर कहिले मागेन, कहिले नारा लगाएन, तर के हो भने यहाँ त नेपालै नरहने स्थिति आइसक्यो। त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण मेरो अनुरोध के हो भने स्वतन्त्र नागरिक जबसम्म तपाईँहरू बन्नुहुन्न, हामी बन्दैनौँ, तबसम्म यो देशले बाटो कोल्टे फेर्न सक्दैन। अब अर्को कुरा हुन्छ, मैले अघि भर्खर कुरा के सुने भने अब रबिलामिछाने पनि आयो, दुई चार दिन कराउँछ जान्छ। तर म एउटा कुरा आज पनि भन्छु, यदि यसपालि पनि नेपाली जनताले तपाईँ हामीले यदि हामीले विकल्पको खोजी गरेनौँ भने अब चाहिँ यो आउने जो पुस्ता अहिले जो जवान देखिरहेको छु म, यो पुस्ताको भविष्य सकियो, सकियो, तपाईँहरूको कुनै भविष्य छैन। लेखेर राख्नुहोस्, यदि लेखेर राख्न सक्नुहुन्छ भने मलाई एउटा फिल्मको याद आउँछ क्या, एउटा पुलिस अफिसमा गएको हुन्छ सनी देओल, उसको त एक्सन मुभी हुन्छ नि, अनि एउटा केटोलाई इन्सपेक्टरले फ्याट गालामा हान्छ क्या, चस्मा खस्छ, चस्मा सनी देओलले त्यो चस्मा उठाएर दिन्छ र ऊ एकदम रिसले यस्तो भएको हुन्छ, तर गर्न केही सकेन। उसले के भन्छ नि, यो तेरा गुस्सा और तेरा उसको सम्हाल के राख्छ। तपाईँहरू पनि सम्हालेर राख्नुहोस् के, चुनावसम्म सम्हालेर राख्नुहोस्, हेर्नुहोस् परिवर्तन हुन्छ। यदि सम्हाल्न सक्नु भएन भने परिवर्तन कुनै हालतमा हुँदैन, लेखेर राख्नु। त्यस कारण यहाँ के हो भने सबभन्दा ठुलो समस्या के हो? समस्या सबभन्दा ठुलो भनेको भ्रष्टाचार हो। भ्रष्टाचार किन छ त्यो तपाईँहरू सबैलाई थाहा छ। अर्को कुरा, जो मान्छे सही ठाउँमा सही मान्छे पुग्यो भने परिवर्तन हुन्छ भन्ने कुरा त देखिरहेको छ, तपाईँले देख्नु भएको छैन? के अरे कुलमानले के गरे, 16 घन्टाको लोड सेडिङ त हटाए, 14-15 अरब रुपियाँ घाटा थिए, त्यो घाटा पूर्ति गरे, फाइदामा गए। त के भने यदि नेपालमा कुनै धेरै समस्या छैन, राम्रो मान्छेलाई सही ठाउँमा पुर्याइदिनु भयो, उसले भ्रष्टाचार गरेन र देश बनाउँछु मात्रै भनेर लाग्यो भने 10 वर्षमा देश अवश्य बन्छ, तपाईँहरूले चाहना गरेकै देश बन्छ। हामी जबसम्म ठिक मान्छेलाई ठिक ठाउँमा पुर्याउँदैनौँ, अरे जे रोप्यो त्यही फल्ने हो नि। रोप्ने बेलामा एउटा चिज रोप्ने, तपाईँलाई थाहा छ, तपाईँलाई के थाहा छ भने आज पनि तपाईँ अहिले नयाँ नेपालको कुरा गर्दाखेरि म एउटा महत्त्वपूर्ण कुरा भनिहाल्छु है समय लिई। त्यो के भनेपछि जब 46 सालको आन्दोलन भयो, आन्दोलनपछि कसले शासन गर्यो हेर्नुहोस् है, कुन व्यक्तिले गर्यो अनि शासन कहाँबाट चल्यो? बालुवाटारबाट चल्यो कि सिंहदरबारबाट चल्यो? बालुवाटारबाट चल्यो। बालुवाटारबाट कसरी चल्यो? अक्सिजन लगाएको छ देशका प्रधानमन्त्रीहरू, हेर्नुहोस् है, अक्सिजन लगाएको छ, ऊ आफ्नै सास कुन बेला रोकिन्छ थाहा छैन। रोगी नेता, चाहे भन्नुहोस् गिरिजाबाबु भन्नुहोस्, चाहे तपाईँको मनमोहन अधिकारी भन्नुहोस्, चाहे सुशील कोइराला भन्नुहोस्, चाहे कृष्णप्रसाद भट्टराई भन्नुहोस्, जब 10 बजेदेखि 5 बजेसम्म सिंहदरबार जो कार्यालय हो त्यहाँ बस्न नसक्ने मान्छेलाई हामीले प्रधानमन्त्री बनायो। यो देश कसले चलायो? रोगी नेताले चलायो। अनि देश रोगी नभएर निरोगी हुन्छ? कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन। आज पनि तपाईँहरू याद गर्नुहोस्, म भन्छु, सक्षम मान्छे छ, जसले गरेर देखाएको छ, उसको लागि चाहिँ उमेरको कुनै हद हुँदैन। सक्षम त हुनसक्छ, 90 वर्षको मान्छे त मेन्टेन गर्यो भने उसले गरे होला, तर पटक पटक परीक्षित भइसकेको मान्छे, परीक्षण भइसकेको मान्छेलाई फेरि हामी त्यसैलाई भोट दिने। म त अझ पनि आह्वान गर्न चाहन्छु, जो जुन दलमा हुनुहुन्छ, जुन पार्टीमा हुनुहुन्छ, त्यही पार्टीमा बस्नुहोस्, पार्टी परिवर्तन नगर्नुहोस्। तपाईँले आउने इलेक्सनमा दिएको मत परिवर्तन भयो भने यो देश परिवर्तन गर्छ। यो कुरा दिमागमा राख्नुहोस् र तपाईँको दलको नेतालाई पनि सम्झाउनुहोस्, उसले कुरा छिटै बुझ्नुहुन्छ, उहाँहरूले हामीभन्दा धेरै विद्वान हुनुहुन्छ, पहिले बुझ्नुहुन्छ के भनेपछि अब जनता पहिले जस्तो रहेन, अब त सिकारी आएगा जाल बिछाएका भनेपछि त आउँदैन। त्यो प्रमाणित गर्ने काम तपाईँ हाम्रो हो। यदि त्यो प्रमाणित गर्यो भने अवश्य पनि सफल हुन्छ भन्ने कुरा उद्घोष पनि गर्न चाहन्छु र रविजीलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु कि अहिले कस्तो भइहाल्यो भने एउटा त मान्छे ज्यादै उत्साहित पनि भए, त्यो एकदम राम्रो कुरा हो। कुनै पनि चिजलाई के हुन्छ भने एउटा हामी बगिरहेको नदीलाई पनि यदि व्यवस्थित गरेर त्यसलाई टनेलमा हालेर अनि टर्बाइनमा हालेपछि त्यसले ऊर्जा पैदा गर्ने, यदि त्यसको व्यवस्थापन राम्रो हुन सकेन भने कर्णालीको हालत हुन्छ। कर्णालीबाट बिजुली त 10,000 मेगावाट भन्यो तर निकाल्न त हामी सकेनौँ। के हुन्छ भने बाढी पहिरो हामीलाई क्षति मात्रै गर्छ। समृद्धिको आधार हुनुपर्ने कुरा विपत्तिको आधार हुन्छ। त्यसै गरेर उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने जोड्नुहोस्। अघि उहाँले राम्रो कुरा गर्नु, देशभरि यो अभियानको रूपमा यसलाई लैजाउँ। यो अभियानमा चाहिँ हातेमालो गरेर यो टुक्रा टुक्रा टुक्रामा बसेको शक्तिहरू छ, त्यो कमसेकम चाहिँ काठमाडौँमा म स्वतन्त्र लड्छु भन्छ। अस्ति मसँग एकजना बर्दियाको आउनुभएको थियो, म स्वतन्त्र लड्दै छ, तपाईँको आइडिया सेयर गरौँ भनेर मसँग आउनुभएको थियो। यो सबै शक्ति जो यो देश बनाउन चाहन्छ, आउने युवा पुस्तालाई यो नेपाल आउने युवा पुस्ताको जिम्मा लाउन चाहन्छ भने तपाईँहरू सबैलाई एकचोटि प्रयास गर्नुहोस् र जोड्नुहोस्। र यो जो उत्साह छ, यो उत्साहलाई अब नेपालको परिवर्तनको लागि एउटा अभियान हो र यो उत्साहलाई कायम राखेर यो देश परिवर्तन गरेर आउने हाम्रो पुस्तालाई चाहिँ नि राम्रो नेपाल दिने जुन प्रयास छ, यो प्रयासमा यहाँहरूको सफलता मिलोस् भन्दै यहाँहरू सबैले मेरो कुरा सुनिदिनु यसको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एक महिनादेखि भाषणहरू गर्दै आएको छु, तर अब म भाषण होइन, कुरा गर्न चाहन्छु। म तपाईँसँग कुरा गर्न चाहन्छु, किनकि तपाईँसँग कुराकानी गर्दै तपाईँका समस्याहरू सुन्दै तिनलाई समाधान गर्दै यहाँसम्म आएको हुनाले अब म आफूले जुन बाटो तय गरेर यहाँ आएको थिएँ, म त्यही बाटो समाएर त्यहाँसम्म पुग्ने अठोट गरेर आएको छु। म तपाईँसँग कुरा गर्न चाहन्छु। यो ठाउँ परिवर्तनको एउटा शङ्खनाद गरेको ठाउँ हो। भर्खरै यो मञ्चमा आएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा आदरणीय मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको उपस्थिति एउटा ठुलो घन्टी हो जुन धेरैको कानमा बजेको छ र यसले विकासको एउटा नयाँ लहर, चेतनाको नयाँ लहर र युवाहरूमा नयाँ जोस आएको छ, परिवर्तनको नयाँ लहरको सङ्केत गरेको छ। यो सङ्केत गरेको ठाउँमा यहाँ उभिएर बोल्न पाउँदा र यति धेरै सङ्ख्यामा तपाईँहरूको उपस्थितिलाई सम्बोधन गर्न पाउँदा हामीलाई आफ्नो सपना नजिक आएको महसुस भएको छ। यो भिडलाई र यो उत्साहका साथ उपस्थित रहनुभएका युवा जमातलाई हेरेर म भन्न सक्छु कि हाम्रो यात्रा अब धेरै टाढा छैन, हाम्रो गन्तव्य नजिक छ। सुदूरपश्चिमलाई सुन्दर पश्चिमका रूपमा चित्रण गर्ने कुरा पार्टी प्रवक्ताले बताइसक्नु भएको छ। सुदूरपश्चिमले, यो ठाउँले वर्षौंदेखि हजुरबुवा जिजुबाजाको पालादेखि नै एउटा गीत होइन, पीडाका रूपमा एउटा कुरा गाउँदै आयो। पैया गुडन लाग्या, पैया गुडन लाग्या, पैया गुडन लाग्या, मुम्बई जाने रेलका, मुम्बई पनि होइन बम्बई थियो होला, बम्बई जाने रेलका पैया गुडन लाग्या भनेर गीत गाउँदै आयो। यो अझ तपाईँलाई राम्रोसँग आउँछ होला। यो गीत गीत होइन, यो हाम्रो पीडा हो, यो हाम्रो आँसु हो, यो हाम्रो बाध्यता हो। आज पनि पैया गुडन लाग्या भनेर त्यही रेलको बाटो हेरेर यहाँका युवाहरू आफ्नो रगत पसिना भारतमा बगाइरहेका छन्। यो नालायकी कसको? यो नालायकीको जवाब दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको छ। वर्षौंदेखि हाम्रा पुस्ताहरूमाथि भएको अन्यायको विरुद्धमा हामी उभिएका छौँ। अब पैया गुडन लाग्या होइन, यही रोजगारी हामी सृजना गर्नका लागि प्रतिबद्ध भएर आएका छौँ। र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, वैदेशिक रोजगारीले दिएको पीडाका विषयलाई लिएर निरन्तर तपाईँको आवाज उठाइरहँदा धेरै आवाज यहाँको पनि उठाउन पाएँ, सबै आवाज उठाउन पाएको थिइनँ। आज वैदेशिक रोजगारीमा विभिन्न खाडी मुलुकहरूमा जाने दाजुभाइ दिदीबहिनीहरूको दुःख आफ्नै ठाउँमा छ, उहाँहरूले पाउनुभएको पीडा आफ्नै ठाउँमा छ, तर यहाँका नागरिकले पाएको पीडाको तुलना कहीँ हुन सक्दैन। न यहाँ श्रम स्वीकृति छ, न यहाँबाट श्रम गर्न गएका मानिसहरूको रेकर्ड सरकारले कुनै कागजमा राखेको छ, न कतै हिसाब राखेको छ। बेहिसाब हाम्रो श्रम भारतमा बगिरहेको छ र अहिले सामाजिक सञ्जालबाट परिश्रम गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतको कुनै ठाउँमा बसेर आशाको आँखाले डबल ड्युटी गर्न बाध्य भएर बसेका छन्। तिनको रेकर्ड राज्यसँग छैन। यो हुन सक्दैन। यो सरासर अन्याय हो। हामी यसलाई प्राथमिकताका साथ अगाडि बढाउनेछौँ। सामाजिक र आर्थिक उन्नतिको ग्यारेन्टी सरकारले दिनुपर्दछ। यो श्रम सधैँ त्यसरी खेर जान सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी यसलाई व्यवस्थित गर्ने कुराको ग्यारेन्टी आज यही हलबाट तपाईँहरूलाई साक्षी राखेर गर्न चाहन्छु। भारतमा राजनीतिक सेटिङ गर्न जाने मानिसहरूको लर्को छ, तर त्यो लर्कोमा डबल ड्युटी गरेर थोरै पैसा आफ्ना परिवारका लागि जोहो गर्नेहरूको पीडा उहाँहरूको वार्ताको लिस्टमा पर्दैन। न मिचिएको सीमाको हिसाब छ, न बेचिएकी चेलीको हिसाब छ, न बेचिएका दाजुभाइहरूको पसिनाको हिसाब छ। यो हिसाब हामीले कहिले माग्ने? अब माग्ने। यो हिसाब अब हामीले माग्ने बेला आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी ती सबै हिसाबहरूलाई ठिक गर्नको निमित्त प्रतिबद्ध भएर आएको छ। र यो त्यही ठाउँ हो जहाँको सीमामा लाल पूर्जा घरमा छ, आफ्नो हातमा छ, तर भोग चलन गर्न पाइँदैन, किनकि आफ्नो लाल पूर्जा आफ्नो कागजमा भएको जमिन भारतको सीमातिर गएको छ। त्यो अतिक्रमण टुलु टुलु हेरेर बसिरहने दिनको अन्त्य नभएसम्म सीमामा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जीवनस्तर उठ्दैन र हाम्रा सीमाहरू यसरी नै मिचिरहन्छन्। सधैँभरि लाल पूर्जा हातमा तर जग्गा छिमेकी मुलुकको सीमाभित्र पर्ने यो दिनको अन्त्य नभएसम्म यो आवाज निरन्तर उठाइरहनेछौँ। अघि पार्टी प्रवक्ताज्यूले पनि बताउनु भयो कि हामी उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उम्मेदवारहरूको खोजी गर्दै जाँदा पार्टी विस्तारको कार्यलाई अगाडि बढाउनै पर्ने हुन्छ। चाँडै नै निर्वाचन आउँदैछ र धेरै मान्छेले भन्छन् यो पार्टीले किन खडा गरेको, पार्टीले खडा नगरेको भए पनि हुन्थ्यो, पार्टी उस्तै हो, सबै उस्तै हो।